फिस्टुला एकचोटि भइसकेपछि त्यसलाई चाहिँ टाइम लाग्छ रिकभर हुनलाई। आजकल एकदम भनाइ छ, मतलब फिस्टुला भयो भने किन आयुर्वेदमा जाने, किन एलोप्याथमा जाने भनेर। क्षारसूत्र विधिबाट गर्दाखेरि चाहिँ सबभन्दा राम्रो पक्ष के हो भने यो फेरि रिअकरेन्स हुँदैन। यो पाइल्स फिसर फिस्टुला मध्येमा सबभन्दा जटिल रोग नै फिस्टुला हो। फिस्टुला एकचोटि भइसकेपछि त्यसलाई चाहिँ टाइम लाग्छ रिकभर हुनलाई। त्यो ट्र्याकहरूलाई चाहिँ हिल गराउन चाहिँ यत्तिकै काट दिएर मात्र हुँदैनन्, जसले गर्दाखेरि यसको चाहिँ रिअकरेन्स रेट धेरै हुनसक्छ। त्यही भएर चाहिँ आजकल चाहिँ आयुर्वेदमा यसको क्षारसूत्र विधिबाट चाहिँ फिस्टुला चाहिँ सधैँको लागि निको हुन्छन् र यसलाई चाहिँ रिअकरेन्स फेरि हुँदैनन्। आजकल एकदम भनाइ छ, मतलब फिस्टुला भयो भने किन आयुर्वेदमा जाने, किन एलोप्याथमा जाने भनेर। अब एलोप्याथमा चाहिँ जाँदाखेरि चाहिँ त्यसलाई काटेर फाल्ने हुन्छ त्यो ट्र्याकलाई चाहिँ। हाम्रोमा चाहिँ क्षारसूत्र विधिबाट गर्दाखेरि चाहिँ सबभन्दा राम्रो पक्ष के हो भने यो फेरि रिअकरेन्स हुँदैन, फेरि हुँदैनन्। अर्को दुखाइ पनि कम हुन्छन्। अर्को तपाईँको हस्पिटल स्टे चाहिँ बस्न धेरै पर्दैनन्, घरमै गएर आफ्नो दैनिक काम गरेर त्यो चाहिँ उपचार गर्न सकिन्छन्। अर्को चाहिँ तपाईँको कस्ट पनि कम हुन्छन्, जसले गर्दाखेरि आजकल फिस्टुलामा चाहिँ आयुर्वेदको क्षारसूत्र विधिबाट सबभन्दा बेस्ट ट्रिटमेन्ट चाहिँ मानिन्छ।